बीच बजारको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक हो। नेपाल कृषि प्रधान मुलुक भए पनि कृषिमा नै परनिर्भरता बढ्दै गएको छ। परम्परागत खेती प्रणाली साथसाथै मानिसहरू कृषिमा आकर्षित हुने भन्दा पनि अलिकति कृषिबाट बाहिर निस्किँदा पनि समस्या बढ्दै गएको छ। सरकारले वर्षेनी कृषिमा बजेट बढाउँदै लैरहेको छ, तर उपलब्धि भने त्यति देखिएको छैन। यही समस्याका बीचमा केही त्यस्ता उदाहरणहरू छन् जसले कृषि क्षेत्रलाई एउटा राम्रो एउटा सम्भावनाको रूपमा अगाडि बढाइरहेको छ। पछिल्लो समय व्यावसायिक कृषि गर्नेदेखि लिएर अब कृषिमा नयाँ प्रविधि र नयाँ एउटा भिजनका साथ अगाडि बढिरहेका केही समूह, केही व्यक्तिले गर्दा अब नेपाल कृषि प्रधान मुलुक हो र नेपालमा जे सम्भावना छ कृषिमै छ भन्ने एउटा आभास पनि हुन थालेको छ। यसै सिलसिलामा नेपालमा एउटा नयाँ किसिमको व्यवसाय सुरु भएको छ। विशेष गरी अहिले कृषि क्षेत्रमा मौलाएको भनेको बिचौलियाको क्षेत्र हो। किसान र उपभोक्ताका बीचमा रहेका थुप्रै तहगत बिचौलियाहरूले गर्दा एकातिर किसानले उत्पादनको मूल्य नपाउने, अर्कातिर उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने, यो समस्याले आक्रान्त बनिरहेका बेला यो बिचौलियाको तहलाई चिर्ने गरी एउटा नयाँ व्यवसाय सुरु भएको छ, पैँचो पसल प्रणाली। पैँचो विशेष गरी किसान र उपभोक्ताका बीचमा एउटा पुलका रूपमा रहेर किसानका समस्या पनि समाधान गर्ने र उपभोक्तालाई पनि सस्तो मूल्यमा विशेष गरी सामग्री, तरकारीहरू र अन्य सामग्रीहरू पनि उपलब्ध गराउने गरी पैँचो पसल प्रणाली सुरु भएको छ। गुल्मी जिल्लाबाट सुरु भएको यो पसल अहिले लुम्बिनी अञ्चलका विभिन्न जिल्लामा विस्तार भइरहेको छ भने अन्यत्र पनि विस्तार हुने क्रममा छ। आजको यो बीच बजारको विशेष कुराकानीमा हामीले पैँचो पसल भने के हो, यसले कसरी काम गर्न सक्छ र उपभोक्ताले यसबाट के आश गर्ने, यो विषयमा कुराकानी गर्नेछौँ आजको बीच बजारको यो विशेष कुराकानी। र यो कुराकानीमा हामीसँग उपस्थित हुनुहुन्छ पैँचो पसल प्रणालीका प्रबन्ध निर्देशक ध्रुव नेउपाने। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो पैँचो पसल प्रणाली भन्दा नाम सुन्दा जस ऐँचो पैँचो भन्ने कुरो यो सर बुझ्दाखेरि खासमा यो भने के हो?
पैँचो पसल भनेको त खास गरेर हामीहरूको पहिलेदेखि चल्दै आएको घरमा भएको समस्यालाई परिपूर्ति गर्नलाई
यो आफूसँग भएको अर्कोलाई पैँचो दिने अनि अर्कोबाट पैँचो लिने भनेर त्यसरी बनाएको थियो पैँचो। खास तपाईँहरूको यो कन्सेप्ट चाहिँ
खासमा कस्तो हो भने घरमा आफूसँग कुनै सामान छ, कुनै सामान छैन भने जुन सामान आवश्यकता परेको छ त्यो सामान परिपूर्ति गर्न हामी पहिलेदेखि पैँचो लिने चलन थियो।
होइन, यो त एउटा पैँचोको अर्थ भयो। खास तपाईँहरूले पैँचो पसल प्रणाली भन्न सुरु गर्नुभयो, खास यो
म त्यही कुरामा जाँदैछु। ती रूपमा रहिरहेको हाम्रो कल्चरलाई यो कम्पनीले व्यावसायिक रूपमा कन्भर्ट गर्नका लागि यो सुरु भएको। खास पैँचो पसल भनेको अहिलेको अवस्थामा हामी जहाँ बजारसँग पहुँच नभएको कृषि उत्पादनलाई पैँचो गरेर सहरमा जहाँ गाउँमा उत्पादन भएका चिजहरू पूर्ति हुन सक्दैन त्यस्तो ठाउँहरूलाई फेरि पैँचो दिने उद्देश्यका रूपमा सञ्चालन भएको। र यहाँ पैँचो भन्ने फेरि अलिकति बाटरको अर्थ पनि लाग्न सक्छ, हामी यसलाई चाहिँ वस्तु विनिमयको रूपमा पनि भन्न सक्छौँ। हामी प्रत्येक चिजको एउटा मूल्याङ्कन गर्छौँ, त्यसको मूल्यमा कन्भर्ट गरेर खरिद गर्छौँ र त्यस पछाडि फेरि त्यही आधारमा बजारमा चाहिँ हामी पैसामा कन्भर्ट गरेर बिक्री गर्छौँ। गाउँमा सामानको बदला जस्तो चामल चाहिएको छ, उहाँकोमा मकै छ अथवा उहाँकोमा नास्पाती फलेको छ, अब उहाँलाई चाहिएको छ तेल भने यो उहाँको नस्पाती बोटको हामी लिन्छौँ, उहाँलाई चाहिएको चिनी चामल हामी उपलब्ध गराउँछौँ र त्यो नस्पाती फेरि हामी बजारमा लगेर फेरि पैसामा बिक्री गर्छौँ। त्यसको लागि
खास यो जस्तो एकजना किसान, उदाहरण तपाईँले गुल्मी जिल्लाबाट सुरु गर्नुभएको मानौँ अथवा काभ्रे अथवा गुल्मीकै किसान भनौँ, एकजना किसानले आलु उत्पादन गरेको छ होइन, त्यो आलु उत्पादन गरेको छ, उसले अहिलेसम्म के थियो भनेपछि त्यहाँ उसको बारीमा आएर आलु किनिदिने, उसले एउटा निश्चित मूल्य दिन्थ्यो।
हजुर
अब उसले मूल्य पाउने नपाउने एउटा समस्या थियो, नपाउने अब कतिपय नपाएको छैन ल अथवा पाएको होला, त्यसरी बेच्थ्यो भने अब त्यो आलुलाई तपाईँहरूले कसरी खरिद गर्नुहुन्छ र उसले तपाईँहरूले उसकोबाट आलु त्यसलाई पैसामा तुलना गरेर खरिदनुहुन्छ, त्यही हो।
हामी के गर्छौँ भने कृषिमा कति व्यावसायिक रूपमा कार्य गर्ने पनि केही भर्खर सुरु भएको छ भने हाम्रो मुख्य कृषि कस्तो छ भने व्यावसायिक भन्दा पनि पहिलेदेखि चल्दै आएको एउटा कृषि व्यवस्था छ, त्यो हिसाबले चलेको बढी मात्रामा छ, जसले आफूलाई निर्वाहमुखीको रूपमा काम गरेको छ।
हो,
तर पनि के छ भने मैले घरमा एउटा नस्पातीको बोट लगाउँछु, एउटा आरुको बोट लगाउँछु, एउटा अम्बाको बोट लगाउँछु, एउटा आँपको बोट लगाउँछु, एउटा मेवाको बोट लगाउँछु, अनि त्यस्तै धेरै फलफुल कागतीको बोटहरू मेरो घरमा बगैँचाको रूपमा छ। मेरो बारीमा मकैसँग धेरै अन्य चिजहरू छ जो मेरो लागि धेरै हुन जान्छ। त्यो धेरै भएको चिज म सहरमा पनि पुर्याउन सक्दैन, किनभने मेरो लागि मात्र फलाएको हो भने त्यो खालको उत्पादन हाम्रो ठुलो मात्रामा नोक्सान छ, जसले गर्दाखेरि अब अर्को समस्या के छ भने बजारमा बस्ने मान्छेले त्यो किन्नका लागि हाम्रो भूभाग अत्यन्तै विषम छ,
हो,
पहाड छ, तराई छ, हिमाल छ, विभिन्न कारणले गर्दा हामी लिङ्कमा म पुग्दैछु, लिङ्कमा हामी पुग्न सकेका छैनौँ।
त्यो तपाईँले
त्यो उत्पादन भएको बढी भएको सामानलाई हामी लिन सकिरहेका छैनौँ र फेरि सहरकालाई त्यो उत्पादनको सजिलो उपाय कहाँ छ भने व्यावसायिक उत्पादन कुन देशमा छ त्यहाँबाट किनेर उपलब्ध गराउने।
हो,
यो खालले गर्दाखेरि हाम्रो उत्पादन भएको एकातिर नोक्सान छ भने अर्कोतिर परिपूर्तिमा कमी छ। यो दुईटाको ग्याप चाहिँ पैँचो पसलले परिपूर्ति गर्दैछ।
जस्तो यहाँ हामीले आलुको जस विशेष गरी उदाहरण दिँदै थियौँ, त्यो ग्याप पुरा गर्नु छ। जस्तो अब उसले मानौ पैँचो भनेपछि होइन, यहाँनिर अलिकति एकजना किसानले ल मानौ आलु उत्पादन गर्यो, उसको आलु धेरै छ, तपाईँहरूले त्यो आलु खरिद गर्नुभयो, त्यो उसले मूल्यमा बेच्छ अथवा उसलाई ल मसँग आलु छ मलाई चाहिँ चामल चाहियो यसको सट्टा
त्यो कुरो कस्तो हुन्छ भने जस्तो म एउटा व्यावसायिक कृषक हो, मैले 100 क्विन्टल आलु फलाउँछु भनेर हामीसँग कमिटमेन्ट गर्नु, उहाँले 100 क्विन्टलको त सबै आवश्यकता परिपूर्ति नहुन सक्छ, हामीले दिन नसकौँला।
हो।
त्यस्तो अवस्थामा उहाँसँग हामी सबै किन्ने एउटा ग्यारेन्टी गर्छौँ। अब उहाँलाई चाहिएको जुन पैँचो पसलमा भएको सामान पनि उहाँले लाँदै गर्नुहुन्छ, बचेको हामी एउटा पिरियडमा चाहिँ पैसामा दिन्छौँ, बिउ दिन्छौँ, हामी अन्य चिजहरू आवश्यक परे उहाँहरूलाई चाहिने लेबरहरू दिन्छौँ, उहाँलाई चाहिने घरमा चाहिने अन्य आवश्यकताहरू दिन्छौँ, टेक्नोलोजी दिन्छौँ, सबै कुरा हामी प्रोभाइड गर्छौँ।
जस्तो बिउ बिजन हुनसक्छ, बिउ बिजन ए भनेपछि यो सरल भाषामा बुझ्दाखेरि कुनै किसानले आफूले उत्पादन गर्न चाह्यो भने पर त्यहाँबाट उसको बिक्रीको ग्यारेन्टी तपाईँहरूले लिनुहुन्छ र उसले उत्पादन गर्ने एउटा कमिटमेन्ट लिएपछि उसले हरेक सामग्रीहरू त्यसका लागि पर्ने कच्चा पदार्थले हरेक उसले पाउँछ, त्यो बिक्री तपाईँले गर्नुहुन्छ।
हजुर, मुख्य कुरो हामीले उत्पादकको उत्पादनलाई खरिद गर्ने ग्यारेन्टी हामी लिन्छौँ।
यो गुल्मी जिल्लाबाट सुरु गर्नुभयो, कहिले सुरु गर्नुभयो, यो खास कति सफल भएको छ अहिले?
हामी गुल्मीबाट सुरु गरेको यो कम्पनी खुलेको यही वैशाखमा हामी एक वर्ष पुगेका छौँ, तर यसलाई अझैसम्म पनि हामी अनौपचारिक रूपमै सञ्चालन गरेका छौँ। अब यसलाई हामी यो पहिलो कस्तो भने परीक्षणको रूपमा काम गर्दैछ पैँचो पसलले। त्यसमा गुल्मी, पाल्पा र अर्घाखाँचीमा काम गरिरहेछ र त्यो चिजलाई फेरि बुटोलसम्म पुर्याएर फेरि त्यसको बिक्री केन्द्र राखेको छ। यसरी हामी अनौपचारिक रूपमा सुरु भएको चाहिँ असौजदेखि बुटोलमा, गुल्मीमा हामी भाद्र, पाल्पामा पनि हामी भाद्रमै सञ्चालनमा ल्याएको हो र अहिलेसम्म हामी हेर्दै
त्यो जस्तो तपाईँ किसानसँग जाँदाखेरि हरेक एरियालाई एउटा तोकेर त्यहाँ सामानहरू खरिद गर्ने अथवा सामानहरू सङ्कलन गर्ने केही एरिया तोकेर एउटा स्टोर बनाउनुहुन्छ अथवा कसरी काम गर्नुभएको छ?
हाम्रो कस्तो छ भने अहिले 12वटा गाविसमा हामी काम गरिरहेका छौँ। मुख्य गरेर त्यो गाविसका कृषकहरूलाई हामीले हप्ताको एक दिन कुनै एक ठाउँ सङ्कलन केन्द्रको रूपमा स्थापना गरेका छौँ, जसलाई हामी पैँचो पसलको रूपमा राखेका छौँ। उहाँहरूले आफ्नो सामान ल्याउनुहुन्छ, हाम्रो सामान जान्छ। कुनै ठाउँमा हामी त्यहाँ पुग्न सकेका छैनौँ भने त्यो सेवा हामी मोबाइल सेवा गाडी मार्फत पनि हामी उपलब्ध गराएका छौँ। त्यसरी हप्ताको एक दिन उहाँहरूले आफूले फलाएको चिज ल्याउनुहुन्छ, आफूलाई चाहिएको चिज पनि हामीसँगबाट लानुहुन्छ र महिनाभरि हामी त्यसै काम गर्छौँ र महिनाको अन्तिममा उहाँलाई दिनुपर्ने या लिनुपर्ने फेरि हामी हिसाब मिलान गर्छौँ।
हिसाब किताब जो उहाँले सामान पनि लानुहुन्छ अनि बाँकी रहेको पैसा के छ त्यो उहाँहरूले पैसा लानुहुन्छ अथवा लानुहुन्छ।
पैसा लिनुहुन्छ अथवा लानुहुन्छ।
अब यो काम गर्दै जाँदा किसानहरू कति खुसी हुन्छ उत्साहले, अब किनकि एउटा किसिमबाट काम गरिरहेको अवस्था हुन्छ होइन, फेरि अब यो अब हामीले यसो गर्छौँ ऐसो पैसा तपाईँले लानुहोस् भन्दाखेरि अब एउटा हिसाबले हेर्दा त सरस्वती राम्रै भयो, फेरि यता कति अलिकति कन्भिन्स गर्न गाह्रो जस्तो पनि हुँदो रहेछ नि, यो खास के रहेछ यो?
हाम्रो अनुभवमा चाहिँ गाह्रो के मानेमा छ भने एउटा चाहिँ जुन हाम्रो बाटोघाटोको सुविधा नहुने एउटा गाह्रो होला, होइन?
जस किसानलाई कन्भिन्सिङमा कुनै गाह्रो?
कन्भिन्सिङमा गाह्रो छैन, किन भन्दा उहाँहरूको उत्पादन हामीले सबै लिइरहेछौँ, त्यसो भएर उहाँहरूलाई गाह्रो त्यो छैन। मलाई लाग्छ हामीले त्यो फिल गर्न परेको छैन।
मेन चाहिँ भौतिक पूर्वाधारको अलिक गाह्रो, बाटोघाटो।
गाह्रो छ, अरू त्यसमा त्यस्तो गाह्रो छैन। अर्को समस्या के हो भने हामी व्यावसायिक उत्पादनमा अझै पनि हाम्रो जुन एरियामा काम गर्दैछौँ त्यो कमी भएको भएर उहाँहरूले कुन बेला कसरी उत्पादन गर्दा म नाफामा जान्छु भन्ने कुराको हामी कन्भिन्स गर्ने अझै टाइम लाग्छ। त्यो पनि सायद उहाँहरू कन्भिन्स हुँदै हुनुहुन्छ, हामी गर्दैछौँ।
जस्तो किसानबाट खरिद्नुभयो, त्यसलाई त बजारमा लगेर बिक्री गर्नु पर्यो। बजारमा बिक्री गर्दाखेरि तपाईँ आफै गर्नुहुन्छ अथवा अर्को कोही थर्ड पार्टीलाई हस्तान्तरण गर्नुहुन्छ? किनकि यहाँ त कृषिमा यो तहगत, यो जस्तो एउटाले अर्कालाई दिने तहगत बिचौलिया भन्छन् कि, अब यो कति यो बिचौलिया शब्द भन्दाखेरि कतिपयलाई गाह्रो पनि होला, तर मध्यस्थकर्ता भने पनि आखिर तह तहमा आउँदाखेरि आखिर उपभोक्ताहरू महँगो मूल्यमा परेका छन्।
होइन, यस त अवश्य पनि हो। हामी चाहिँ कस्तो कम्पनी हो भने हामी एउटा कृषकले उत्पादन गरेको चिज हामी मुख्य गरेर उपभोक्तासम्म नै पुर्याउने काम गरेछौँ, जसको लागि अहिले हाम्रो बुटोलमा नेपालकै सबभन्दा अत्याधुनिक तरकारी तथा फलफुल बजार बनेको छ, जहाँ किसानको उत्पादन छ, त्यो उत्पादन आएर उपभोक्तासँग सिधै टच एउटा पुलको काम पैँचो पसलले गर्छ, त्यसभन्दा अरू कुनै ग्याप छैन, जुन खरिद गरेर सिधै गर्छ।
उपभोक्ताले किन्दाखेरि जस्तो अब एउटा किसिमले किसानले कसैले आफै लगेर बेच्दाखेरि होस् अथवा त्यसै गरी कसैलाई जिम्मा लगाएर लगेर बजारमा बेच्दाखेरि उपभोक्ताले किन्दाखेरि पैँचो पसलबाट किन्ने मूल्य र अथवा तपाईँले गरेको कारोबार पैँचो पसलले उपलब्ध गराएको तरकारी किन्ने मूल्य अथवा बजारमा पठाउने मूल्य र अन्यत्रबाट आएको मूल्यमा केही भिन्नता?
यसमा कहाँ कसरी उत्पादन भएको छ त्यसमा मुख्य कुरा रहन्छ। हाम्रो कुरा के हुन्छ भने जस्तो हामी पहाडी भूभागमा उत्पादन भएको त्यसमा पनि अलि अर्ग्यानिक बेसको या प्राङ्गारिक बेसमा रहेको उत्पादनहरूलाई नै हामी फोकस गरेर काम गर्ने हुनाले उपभोक्ताहरूले पाउने एउटा हेल्दी भेजिटेबलहरू हामी उपलब्ध गराउने गर्छौँ। त्यो तुलना जस्तो अलिकति व्यावसायिक रूपमा उत्पादन
रासायनिक मल मिसावट हुँदैन पैँचो पसलले लगभग कारोबार किसानहरूलाई।
अब हुँदै हुँदैन भन्दैनौँ। हामी के गर्छौँ भने अर्ग्यानिक उत्पादनलाई अर्ग्यानिकको रूपमा प्रस्तुत गर्छौँ, होइन? इनअर्ग्यानिक उत्पादन छ भने त्यसलाई पनि हामी खरिद गर्दैनौँ भनेर बन्देज गर्दैनौँ, किन भन्दा कति चिजमा सम्भव पनि छैन, सम्भव नभएको चिजलाई हुन्छ भनेर हामी त्यो कुरा गर्दैनौँ। त्यस्तो अवस्थाको उत्पादनलाई हामी अलग गरेर देखाउँछौँ।
त्यसलाई चाहिँ पहिचान गरेर किसानहरूलाई यो अर्ग्यानिक हो, यो चाहिँ अर्ग्यानिक होइन, ओहो सरी, यो उपभोक्तालाई।
किसान नै उपभोक्तालाई यो तपाईँले यो खालको खाँदै हुनुहुन्छ भन्ने हामी ग्यारेन्टी गरेर काम गर्दैछौँ।
जस्तो किसानहरूलाई पनि यो रासायनिक मलले गर्दाखेरि दीर्घकालीन रूपमा तपाईँहरूलाई पनि घाटा, उपभोक्तालाई पनि घाटा, सबैलाई घाटा, यो अर्ग्यानिकतिर प्रोत्साहन गर्न सकिने अवस्था, कन्भिन्स गर्ने अवस्था के हुन्छ तपाईँहरूकोबाट?
अहिले हामीले काम गरेको जुन ठाउँ छ त्यो ठाउँमा अझै त्यस्तो विषादीयुक्त उत्पादनै छैन, किन भन्दा व्यावसायिक छैन, आफूलाई उत्पादन गर्ने मान्छेले त्यो गर्दैन। एकजना व्यावसायिक रूपमा काम गरेको कृषकसँग मैले क्रसमा कुरो गर्दाखेरि तपाईँले यसो गर्ने म गर्दिनँ, म कुनै हालतले गर्दिनँ, घाटा लाए पनि गर्दिनँ, त्यो खालको सोच भएका कृषकहरूसँग हामी टाई भएका छौँ। त्यसैले
अहिले भर्खर अब गुल्मी अर्घाँचीबाट सुरु गर्नुभएको छ, सानो क्षेत्र सानो ठाउँबाट, किनकि अब तरकारीको धेरै उत्पादन हुने ठाउँहरू जस्तो तराईको बेल्ट भयो, त्यसै गरी यो काठमाडौँ आसपासका यो जिल्लाहरू पनि बढी मात्रामा तरकारी उत्पादन हुने यहाँ छ। अब त्यो परीक्षणको लागि त्यहाँबाट सुरु गर्नुभयो अथवा मार्केट चाहिँ पहिला उता परीक्षण, सफल परीक्षण गरेर यता आउने सम्भावना भयो, खास त्यहाँबाट सुरु गर्नुको कारण चाहिँ के?
पहिलो कुरा त जहाँ बजारदेखि पहुँच छ त्यहाँको कृषकले आफै पनि बेच्न सक्नुहुन्छ, एउटा उहाँहरूलाई सजिलो बाटो त्यो भयो। जुन हामीले काम गरिरहेको ठाउँ भनेको बजारदेखि लगभग 100-150 किलोमिटर टाढाको, त्यसमा पनि अब बाटोसँग नजिक नभएका ठाउँका कृषकहरूलाई काम गर्ने उद्देश्यले हामीले खोजेको ठाउँ हो। र अर्को कुरा,
भनेपछि विकटका किसानहरूलाई, विकट क्षेत्रका किसानहरूलाई सेवा दिने तपाईँको उद्देश्य
हजुर, अर्को कुरा के छ भने त्यसभित्र फेरि जुन पहाडमा उत्पादन भएको कुनै पनि उत्पादन भनेको स्वास्थ्यको लागि अलि बढी फाइदा छ जुन तराईको तुलनामा।
हो।
त्यसैले त्यो पहाडी उत्पादनलाई तराईसम्म कसरी, तराईमा बसेकालाई कसरी जोड्न सकिन्छ त भन्ने कुराले हामी त्यो पहाड र तराईको पोइन्ट पनि खोज्नलाई हामी गुल्मी पनि पुगेका हौँ। यी दुइटै कुरा मुख्य हुन्।
विशेष गरी अब हेर्दाखेरि अब त्यहाँ अहिले त लुम्बिनी अञ्चलको केही जिल्ला भयो, अन्यत्र जान सक्ने अवस्था चाहिँ के छ अब?
यसमा हामीले अहिलेसम्मको काम गराइमा के छ भने जुन किसिमको हाम्रो लागत छ त्यो लागतले हामी तत्कालै सबै ठाउँ जान सक्दैनौँ। जस्तो हामीले अहिले बुटोलमा बनाएको अत्याधुनिक तरकारी बजार बनाउँदै हाम्रो करोडभन्दा माथिको लगानी भएको छ। त्यसमा हामीसँग दुईटा गाडी अहिले छ, त्यो गाडी पनि हामीलाई यथेष्ट हुन सकिरहेको छैन र त्यो सङ्कलन केन्द्रको विकास गर्दा हामीले ती गाविसहरूमा गर्दाखेरि लगानीको मात्रा अलिक ठुलो भइदिनाले हामीसँग एउटा कुरा लगानी तत्काललाई बनाउन गाह्रो, दोस्रो कुरो के छ भने यो पेरिसेबल आइटममा पर्छ तरकारीको आइटम, त्यसलाई चाहिँ हामी 2-3 घन्टाभित्र उपभोक्तासम्म पुर्याउनु पर्ने अर्को चुनौतीले गर्दाखेरि पनि यो म्यानेज गर्ने पिरियड चाहिँ हामी गेन गर्नुपर्नेछ। कसरी हामी म्यानेज गर्न सक्छौँ भन्ने हाम्रो मुख्य ट्रायल त्यो हो। त्यो चिजमा हामी अहिले फोकस गर्दैछौँ। यदि हामी यी सबै कुराको सही म्यानेज र हामीसँग बजेटको पनि यथेष्ट हुँदा बित्तिकै हामी विभिन्न ठाउँमा जान सक्छौँ।
विशेष तपाईँले बजेटको एउटा मुख्य कुरा उठाउनुभयो, किनकि अब झन्डै 1 करोडको लगानीमा तरकारी बजार मात्रै भनेपछि तपाईँको त्यो आउटलेट खोल्दाखेरि त्यो 2-3 जिल्लामा लगानीको हिसाबले गर्दा धेरै नै लगानी भयो जस्तो देखिन्छ। खास तपाईँले कति लगानी जुटाउनु भएको छ? किनकि तपाईँको टिम हेर्दाखेरि मैले जस्तो तपाईँलाई हेरेँ युवा देखिरहेको छु, विशेष गरी तपाईँको केही साथीहरू हेर्दाखेरि सबै युवा युवा हुनुहुन्छ। खास तपाईँ यो कसरी बजेट जुटाउनु भएको छ, कति लगानी गर्नुभयो? किनकि सबै युवाहरूको टिम जस्तै देखिन्छ।
हामी लगानीकर्ताको सङ्ख्या अलिकति बढी पनि छौँ, त्यसमा प्राय गरेर युवा नै छौँ र केही व्यावसायिक साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको संयुक्त टिममा त्यहाँ काम गर्ने सोचमा जमघट भएर हामी काम गरेका छौँ। लगानी हाम्रो लगभग 3 को हाराहारी अहिले लगानी भएको छ। अझै थप्नुपर्ने हामी अरू थप एउटा हाम्रो प्रशोधन उद्योग अझै यो वर्ष हामी तयारी गर्दैछौँ।
अहिले कति?
त्यो गर्दा हामी 6 भन्दा प्लस हुने कुरामा हामी क्लियर भइसकेका छौँ।
किन कृषिको क्षेत्रमा अनुदान दिने, सस्तो दरमा ब्याज दर दिने भनेर सरकारका वर्षेनी भाषणहरू आइरहेका छन्। कृषिलाई अगाडि बढाउने भनेर थुप्रै विश्व ब्याङ्क, एडिबीका थुप्रै प्रोजेक्टहरू छन्, त्यहाँबाट केही हेल्पहरू पाउनुभयो अथवा के विशुद्ध आफ्नो लगानी के छ अहिलेसम्मको अवस्था?
यस्तो छ, हामीले पाउँदै पाएको छैनौँ भन्ने कुरामा चाहिँ हामी भन्दैनौँ होइन। अहिलेसम्मको कुरामा हाम्रो बुटोलमा बन्दै गरेको कोल्ड स्टोरको एउटा प्रस्तावनामा म हिजो नै एउटा एग्रिमेन्ट भएको छ नेपाल सरकारसँग, 15 लाख अनुदान दिने भनेर भएको छ। सायद त्यो आउँछ होला। त्यसभन्दा अरू हामीसँग कुनै अनुदानको कुरा र त्यसमा हामी छैनौँ। सायद त्यो आयो भने सरकारी अनुदान हामीले पाएको त्यति नै हुनेछ।
खास अलिकति बजेटले समस्या पारेर हामी अथवा यो किसिमको बजेट अथवा यो किसिमको साथ पायौँ भने गर्न सकिने अवस्था के छ त्यहाँ अब सम्भावना? किनकि तपाईँहरू त्यहाँ अगाडि बढिसक्नुभयो।
यदि हामीले बनाएको जुन सोच छ यो सोच सफल हुन्छ भने नेपालको कृषि अर्थतन्त्र धेरै बलियो भएर जान सक्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समय हामी 7-8 महिना अलिकति काम गर्दाखेरि पनि हामी 1 करोड प्लसको त्यो गाउँमा जहाँबाट यसभन्दा पहिलेको समयमा 5-7 लाख पनि बाहिर निस्किँदैन थियो, अहिले 1 करोडको हामी त्यहाँबाट बाहिर ल्यायौँ।
बाहिर जाने थिएन, बाहिर निक्ल्यो बजारमा।
तर त्यो 1 करोडको हामी सामान लिँदाखेरि हामी 3-4 करोडको फेरि उहाँहरूलाई बेचेका छौँ भने अझै हामी व्यापार घाटा त्यो एरियामा व्यापार घाटा देख्छौँ। त्यो सामान भनेको मुख्य गरेर खाद्यान्न नै हामीले लैरहेका छौँ। हिजो त्यो खाद्यान्न त जान्थ्यो जान्थ्यो होइन, अब त्यो त हामीले मात्र लगेको खाद्यान्न हो, अरूले पनि लाँदाखेरि त व्यापार घाटा त ठुलो मात्रामा देखिन्छ जो खाद्यान्नमा हेर्दाखेरि जुन हामी बाहिरबाट किन्नुपर्ने अवस्था छ।
हो, भनेपछि यो घाटा जुन एउटा जस्तो अब देशको व्यापार घाटा बढिरहेको छ, प्रत्येक गाउँमा बढायो, त्यसलाई कम गर्न मद्दत पुग्यो एउटा।
एकदमै
अब किसानहरूको आत्मनिर्भर हुने अर्को पाटो भयो।
एकदमै त्यो कुरालाई
यसमा तपाईँ आफै पनि जस्तो एकातिर किसानहरूको खरिद गर्ने, आफै पनि केही उत्पादन गर्ने सोचमा हुन्छ अथवा गरिराख्नु भएको छ, के छ त्यो? जस्तो एउटा टिमवर्क भइसकेपछि
हामी के छ भने हामी रिसर्चको रूपमा जुन कृषकहरूलाई हामीले सिकाउनका लागि हामी 30-40 रोपनी जग्गा लिएका छौँ, त्यसलाई हामी व्यावसायिक भन्दा पनि कस्तो खालको खेतीलाई हामी अध्ययन गरेर किसानहरूलाई फाइदा हुन्छ भन्ने खालको रिसर्चको काम हामी गर्दैछौँ।
तपाईँ आफू रिसर्च गर्ने अनि किसानहरूलाई सिफारिस गर्ने।
हामी रिसर्च त्यो चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएर फेरि लगाउनुहोस् भनेर हामी गर्ने। र व्यावसायिक उत्पादनमा हामी चाहिँ के गर्ने भने उहाँहरूको खरिद गर्ने हुँदा यहाँ समस्या कस्तो आउने देखिन्छ भने हामी आफै गऱ्यौँ भने पहिले मैले ठुलो रूपमा उत्पादन गरेँ भने पहिले त मेरो बेच्न थाल्छु नि, त्यो थाल्दाखेरि त किसानको फेरि उसले उत्पादन गरेको त अप्ठ्यारोमा पर्छ।
हो,
त्यसले गर्दा व्यावसायिकतामा अलिकति आँच आउन सक्छ भनेर हामी अनुसन्धान गरिदिन्छौँ। त्यो अनुसन्धान गरेको उहाँहरूलाई चाहिँ टेक्नोलोजी उपलब्ध गराउँछौँ, तर आफै उत्पादन गरेर बिक्री गर्ने कुरा हामी गर्दैनौँ।
विशेष गरी अब यो सोचाइ निकै राम्रो, अब अगाडि बढ्दै जानु तपाईँलाई शुभकामना पनि छ। अन्तिममा तपाईँहरूले एउटा पाटो गुल्मी अर्घाखाँचीमा सुरु गर्नुभयो, युवाहरूको सङ्ख्या अब सबै क्षेत्र ठुलो छ, देश ठुलो छ, सबै ठाउँमा अब तपाईँहरू जस्तो अन्यत्रका किसानले पनि हामी पनि यस्तो सेवा पाए त हामीलाई पनि फाइदा हुन्थ्यो भने यो जसले कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई पनि लाग्न सक्छ। जो कोही हुनुहुन्छ तपाईँले जस्तो यदि अब यसरी अगाडि बढ्दाखेरि राम्रो रहेछ, यो सफल गर्न सकिन्छ भन्ने केही आधारहरू पेस गर्न सकिने अवस्था भयो यो एक वर्षको पिरियडमा?
हामीसँग अहिले तनहुँ, दाङ लगायतका विभिन्न ठाउँको त्यस्तो समूहहरूले हामीलाई सम्पर्क पनि गरिराख्नु भएको छ, उहाँहरूले सोधिराख्नु भएको पनि छ र अरू विभिन्न कृषि व्यवसायमा लागेकाहरूलाई पनि हामी केही भन्न सक्ने अवस्थामा नपुगेको होइन, पुगेका छौँ। त्यसको रिजल्ट हो, जति यसलाई रिजल्ट निकाल्ने त्यो त पूर्ण रूपमा अझै यति सानो समयमा हुन्छ म भन्न सक्दिनँ। तर पनि के हुन्छ भने हामी उत्पादन गरेका चिजहरूलाई बजारमा पुर्याउनका लागि हामी कुनै न कुनै एउटा परिचयात्मक अवस्था हुन, आइडेन्टिटी खुल्ने गरी काम गर्दाखेरि हामीले आफ्नो उत्पादनलाई भ्यालु एड गर्न सकिने चाहिँ कुराको हामी भन्न सक्छौँ।
भनेपछि यो कृषिमा किनकि अहिलेसम्म हेर्दाखेरि नौलो अभ्यास हो र पहिलो पनि हो, तर यो कृषि क्षेत्रकोमा एउटा आमूल परिवर्तन ल्याउला यो एउटा कोसेढुङ्गा हुने विचार साबित लगभग
त्यो त एकदमै। यदि म के भन्छु भने नेपाल सरकारले यो पोलिसी जुन हामीले बनाएको पोलिसीलाई अरू ठाउँमा प्रमोट गर्न इच्छुक हुन्छ, त्यो कुरा हाम्रो अध्ययन गरेर देखाउन सक्छौँ, हामीले पुरा रिपोर्ट पनि दिन सक्छौँ। त्यो कुरालाई अगाडि बढाउन चाहन्छ भने यसले देशमा कृषि अर्थतन्त्रमा धेरै राम्रो गर्न सक्छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँले केही कुरा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। एबिसी टेलिभिजन लगायत हजुरलाई पनि।